च्याउ जानु पर्दैन, दामी देख्छ है। म त ज्वरो साह्रो कहाँ पनि छ होमस्टे त हेऱ्यो, काँक्रा पानी होला जस्तो खालको। को हो यहाँनिर माटो चोर्ने? मजाको देख्दो रहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा है। र आज चाहिँ मलाई चाहिँ के भइरहेको छ भने चाहिँ एकदमै जिउ दुखिरहेको छ है, ज्वरो आउला जस्तो, सर्दी लाग्ला जस्तो भइरहेको छ। र बिहानको ड्युटी लागेको म चाहिँ है। र आज चाहिँ हेर्नुहोस् न, मजाको देखिरहेको छ है वारिपारि, एकदमै दामी है, मजाको भ्यू भइरहेछ। साथीहरू पनि सबैजना गइसक्यो होला, आज पनि ढिलै भइहाल्छ। आज जिउ दुखेकोले गर्दा चाहिँ घरमा अलिक उठ्नु पनि म ढिलो नै उठिपठाएँ है, किनभने सर्दी लाग्ला जस्तो, मार्ग पुरै उयो ज्वरो आउला जस्तो भइरहेको छ नि त, जिउ चाहिँ एकदमै साह्रो परेको छ। र जाँदै रहेछ सुरज भाइको पर। अब चाहिँ लागेको है बिहानको ड्युटी। आज दिनभरिको भ्लगिङमा है के हुनेछ हेर्दैछौँ। एकदमै जिउ दुखिरहेछ आज चाहिँ, पुरै ज्वरो आउनुको लागि होला सायद। ज्वरो आउनु छ भने चाहिँ एकदमै जिउ दुख्छ नि त, त्यस्तै भइरहेको छ एकदमै। अनि नाक पनि ख्याप्पै भइरहेको छ है, सर्दी लाग्नुको लागि होला, एकदमै अप्ठ्यारो खालको भइरहेछ। आज सबैजना एकैचोटि भएछ त, के भयो? न त एक्लै एक्लै हुन्थ्यो। हँ बसन्त दिदी?
आज ठिक पाला मिलेछ।
सबभन्दा अगाडि कान्छा भएछ ढिलो हुने हो। जता हेऱ्यो काँक्रा बारी अहिले त है।
यहाँ त काँक्रै फल्दैन भाइ।
यहाँ पनि त्यति फलेन हौ काँक्रा। हजुर, तपाईँले बेचिसकेको छैन, हाम्रो त्यो पनि छैन।
21 किलो चाहिँ बेचेँ।
आम्मामा।
के भएको त?
हजुर, त्यो रोग हो, काँक्राको पनि रोग निक्लेको छ नि त, त्यसले रोग यो सक्यो नि है, यो त हुँदैन अब, पुरै रोग लागेको।
यो के भएको? छिट्टो आलु रोप्यो भने
हजुर, अब आलु होला, आलु पनि रोग लागिहाल्छ कि है, फल्दैन।
लाग्दैन है आलु त कसरी लाग्छ हौ?
फल्दैन नि त त्यस्तो पहिलाको जस्तो।
फल्छ है, सिक्किमे ल्याउनुपर्छ भाइ।
नेपाल चाहिँ म पनि सिक्किमै ल्याएर रोप्नु पऱ्यो है।
उहाँ त्यहाँ 60 रुपियाँ त हो नि।
मेतात लाग्यो आज डेरी जानेहरूको।
च्याउ मिठो पनि लाग्दैन।
च्याउ त च्याउै हो नि।
तिमीलाई भाँडामा राखिदिएको थिएँ नि मैले, लुकाइराखिदिएको नि।
ल आज चाहिँ सबैजना एकैचोटि। आया पुरा जिउ दुखेको छ आज मलाई, एकदमै ज्वरै आउनु लाग्यो होला है, ज्वरो आउनु लागि जिउ दुखेको होला। आज मजाको पनि भइरहेको छ पारितिरै, मजाको खालको एकदमै भ्यूहरू नि, पहाड पर्वत दामी देख्छ यहाँबाट। ल हामी चाहिँ फर्किँदैछौँ आज यसो घुम्दै घुम्दै, कोही बेला चाहिँ घुम्दै घुम्दै पनि फर्किनु पऱ्यो नि त। आया जिउ चाहिँ झर्लाग्दो दुखेको छ नि हौ, ज्वरै आउनुको लागि होला है। अब अहिले फेरि देख्छ ज्वरो आउँछ नि यति बेला। के बोकेर आयो, सिमेन्ट कि के हो, कहाँ लगायो? कहाँ पनि छ होमस्टे। गेस्ट छैन अहिले है यता नि, अहिले कहीँ पनि छैन नि गेस्टहरू है प्रायः। कोही कोही जग्गा मात्रै रहेछ। भाउजू ढिलो भयो, ढिलो। किन तपाईँ ढिलो? ए तर कहाँ सब साथीहरू आएको छैन? तपाईँहरूको साथी पनि त आएको छैन। उताबाट त उतै लान्छ होइन, परै आएको छैन, गएको छैन। सधैँ यहीँ भेट्थ्यो, आएकै छैन। हँ, त्यता उज्यालो निक्लिन्छ, त्यता खिचिदिनु। ल यहाँबाट चाहिँ देखिन्छ हाम्रो गाउँहरू है, मजाको दामी खालको देख्छ, दामी देख्छ है यहाँबाट, मजाको देख्छ। आमै पनि के के भन्नुहुन्छ। ल अब चाहिँ आज हामी यताबाट फेरि उकालोबाट जाँदैछौँ।
पुरा छ नि त। के गर्नुपर्छ भनेर अब कहाँ त्यो भन्छ फोनबाट भनेर।
त्यही त। ल यहाँबाट चाहिँ ऊ माथि टावर पनि देख्छ, हाम्रो गाउँको यो टावर। अब त्यो कतिजनाले मलाई पनि सोध्छ कि, अब फोनबाट भनेको त कहाँ मिल्छ र है, मिल्दैन नि। जन्मेको है,
दार्जिलिङबाट पनि फोन गरेको थियो।
मजाको देख्छ है होमस्टे पनि।
बारीमै काफी छ अहिले त है, जङ्गल जानु पर्दैन। यो तल्लोमा पनि दामी छ त काँक्रा, मजाको आएको छ यहाँनिर काँक्रा। यहाँ मजाको छ यहाँनिर पनि हो। पोहोर यहाँनिर बिग्रेको थियो है, थिएन नि योपालि रोग लागेको थियो नि पोहोर क्या हो। योपालि मजाको भएको छ काँक्रा यहाँनिर, लम्पी लागेको थियो पोहोर चाहिँ, योपालि राम्रो भएको छ। ओह्रालो लाग्दैछ यहाँबाट चाहिँ। यहाँ पनि दामी छ काँक्रा, मजाको भएको छ यहाँ पनि। सौरेनीमा पनि फलाएको थियो अरे। योपालि पनि खोर्सानी नहुने रहेछ हौ है। यहाँ पनि त सुरु भएछ रोग यी। यो हो नि त खास रोग यी।
त थालेको त।
नहुने रहेछ योपालि खोर्सानी। अब हाम्रोतिर नहुने नै रहेछ हौ रोगले क्या। हाम्रो पनि भेट्नु थाल्यो नि खोर्सानीको रोग हुँदैन रहेछ अब। ल अब चाहिँ घर आइपुग्नु आँट्यो। आज चाहिँ माथिल्लो गाउँबाट एक राउन्ड घुम्दै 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 है, कोही बेला चाहिँ घुम्दै आउनु मजा आउँछ नि त। बिहान अझै माथिबाट घुम्नु पायो भने चाहिँ अझै दामी भ्यूहरू है, डल्लै गाउँहरू पनि देख्छ हाम्रो। कुनै दिन त्यताबाट घुमेर पनि हजुरहरूलाई म देखाउँछु हाम्रो गाउँहरू है टकटुक। तर हाम्रो गाउँ चाहिँ अहिले चाहिँ के छ भन्दा बेसी जस्तो चाहिँ झार जङ्गलले घेरेको छ नि त, र त्यति खासै देख्दैन। बेसी नै अब रुखपातहरू है पुरै अब त्यस्तोले गर्दाखेरि चाहिँ पुरै जङ्गल भएकोले गर्दा चाहिँ पुरा खुल्ला चाहिँ देख्दैन। नभए भने चाहिँ अब सबै मजाले खुल्ला देख्नुहुन्छ। मजाको गाउँ चाहिँ मजाको छ है, किनभने यहाँतिर अब बाहिरबाट टुरिस्टहरू पनि पुरा आउँछ नि त होमस्टेहरूमा। खुल्ला हुनुहुन्छ अझै राम्रो देख्थ्यो र भ्यू चाहिँ दामी देख्ने परबाट है एकदमै। कञ्चनजङ्घाहरू पारि पारिको भयो है, टिस्टा रम्फू तारखोलाहरू चाहिँ मजाको देख्छ नि त। त्यसले गर्दाखेरि चाहिँ गेस्टहरू पुरा घुम्नु आउँछ है। यहाँको वातावरण पनि एकदमै राम्रो छ है, एकदमै शान्ति खालके। त्यसले गर्दाखेरि अब त्यो गेस्टहरूले पुरा मन पराउँछ है शान्ति ठाउँ चाहिँ। एकदम मलाई पनि शान्ति ठाउँै मनपर्छ है, शान्तिमा बस्नु। घरमा पनि आइपुगेँ। बाबा कता? हाम्रो यो बाख्रा चाहिँ अझै कराइरहेको छ। हिजो साथीमा आएको थियो, साथी पनि लगाएर पनि कराएको कराएकै छौ। ल यहाँनिर चाहिँ छोरी पनि अब स्कुल लाग्नु लाग्यो है। आमा चाहिँ केस बाँड्दैछ, छोरी केस बाँड्दा बाँड्दा केस पस्छ है।
खानु हतार अन्त खानु पनि पाउँदैन। उयो रोटी राखेको हेर्नु न।
कहाँ राखेको रोटी? उयसमा त राख्नुपर्छ। ल अब चाहिँ हामी यहाँ बारीमा चाहिँ च्याउ खोज्न आएको है साथीहरू। च्याउ पाउँछ नि त यहाँ।
यहाँ चाहिँ फर्सी बारी छ हाम्रो।
फर्सी कत्रो फलेको छ यहाँ हेर त।
कत्रो भएको छ है फर्सी।
च्याउ हेर्दै आएको हामी चाहिँ हो। यहाँनिर फर्सी देखाउँछु ल तपाईँहरूलाई, कत्रो भएको छ अस्ति देखाएको फर्सी चाहिँ। फर्सी नहेर्ने,
मैले हेरेँ यहाँबाट आउँदैन फेरि
कत्रो भएको छ है यहाँ हाम्रो। यी आम्मामा, यो बिउ राख्नुपर्छ यो फर्सी चाहिँ।
दुईवटा छ है,
तिनवटा छ उपर, दुईवटा छ है। यो अस्ति देखाएको मैले है हजुरहरूलाई, कत्रो भइसकेको छ।
बस्नु हुँदैन नि सिटमा।
म चाहिँ बिउ राख्छु, यो चाहिँ खाँदिनँ। यता चाहिँ अब च्याउ हेर्छु कि च्याउ पनि पाउँछ हाम्रोतिर। यहाँ च्याउ हेऱ्यो तिमीले बिहान? हेरेको छैनौ? यहाँ च्याउ पाउँछ कि, च्याउ हेर्न आएको है। वाउ, च्याउ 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 च्याउ, लु च्याउ रहेछ हौ, उहाँ हेर न।
खै खै
औ च्याउ च्याउ, लु साथीहरू च्याउ पाएँ यहीँ च्याउ रहेछ हौ।
दुईटा कत्रो कत्रो, ओहो कत्रो कत्रो है।
वाउ, यी च्याउ, वाउ च्याउ पाएँ मैले चाहिँ।
एउटा त कोपीलाई पो छ ऊ, कोपीलाई
हँ आम्मामा, च्याउ रहेछ लु साथीहरू यहाँ चाहिँ च्याउ। वाउ, चाहिँ मैले पाएँ, सधैँ रन्जुले पाउँथ्यो कि, मैले पाएँ च्याउ आज हो।
सधैँ मैले पाउँथेँ। म उखालौँ।
सधैँ तिमीले पाउँथ्यौ होइन, आज मैले पाएँ। मै उखाल्छु नि, मैले पाएको। ल आज चाहिँ सधैँ रन्जुले पाउँथ्यो कि, आज चाहिँ मैले पाएँ।
च्याउ पाएँ च्याउ पाएँ, खुसी पाएँ।
वाउ, अर्को पनि टिप्छु। लु ए आज चाहिँ मैले सधैँ रन्जुले पाउँथेँ कि, आज चाहिँ मैले पाएँ। लु बोक च्याउ,
अहिले म लडेँ भने भाँची चाहिँ बोक्दिनँ।
च्याउ पाइगएँ आज मैले है।
एकदमै खुसी लाग्यो। कति धेरै पाएको थिइनँ नि त मैले चाहिँ, रन्जुले मात्रै पाउँथेँ, आज त मैले पाएँ। लु हेर्नुहोस् त, च्याउ पाइगयो हामीले चाहिँ। हो
भात कसले पकाउने अन्त?
के ए अँ रासिन, आज रासिन पनि पाउँछ अरे। लु रासिन पनि लिनु जानुपर्ने आज।
छिटो गयो भने मात्रै पाउँछ अरे आँटा। 9 बजी, 9 बजी
आँटा कम्ती छ अरे, आँटा कम्ती छ अरे नि त योपालि, आँटा कम्ती छ अरे।
आएकै छैन अरे कि कम्ती आएको छ।
धोएर ल्याउने के त्यतिकै लाने?
उही कहाँ धुनु, यतिकै काम धुनु साउनको अन्तिम।
पाउँदैन च्याउ है। हुन्छ म त्यहाँ हेर्नु नि, त्यहाँ च्याउ च्याउ हेर्नु त च्याउ। अब चाहिँ जाने घाँसमा, फेरि घाँसमा लाग्नुपर्छ अब। आँटा छैन अरे नि त नि।
आँटा छ अरे कि कम्ती आएको छ अरे।
अब चाहिँ म चाहिँ गाईलाई घाँस काट्न आइरहेको छु बारीमा है। अनि यहाँ चाहिँ हेर्नुहोस् न, टमाटर सकेर सबै खाली भएको छ है। के गर्ने भन्दाखेरि चाहिँ यहाँनिर अब मुला छर्नुपर्छ होला है। यहाँ चाहिँ खोर्सानीको बोट है अलिक राम्रो छ, यतिको चाहिँ राम्रै भनौँ न। यसमा चाहिँ रोग पनि लागेको छैन है, कोही कोही मात्रै पात डल्लो पर्ने लाग्दैछ नि त, नत्र चाहिँ तल्लोमा चाहिँ सबै नै हाम्रो कालो त्यो डाक्ला कुने रोग लागेर खत्तम भइगयो है। त्यो रोग लाग्यो भने चाहिँ सबै बोटै मरिहाल्छ, बोट मरेपछि फल्ने कुरा पनि आउँदैन। अब चाहिँ घाँस यहीँ काट्छु म। घाँस चाहिँ अब बारीहरू सफा गर्नुपर्छ है, सफा गरेर सब्जीहरू लाउनु पऱ्यो नि त नयाँ नयाँ फेरि। अन्त यहाँ घाँस काट्न आइरहेको छु म चाहिँ। यी झार भएको छ यो सबै, यो टमाटरको बोटहरू काटेर योहरू हटाएर त्यहाँदेखि यहाँ चाहिँ फेरि मुला लाउनु भनेको है। अब चाहिँ म चाहिँ यहीँ काट्छु घाँस आज, यहाँनिर अलिक छ। ल घाँसको भारी पनि पुगेर लिएर पनि जाँदैछु। अनि साथमा चाहिँ पानी पनि आउनु थाल्यो है, ठिक्कै भारी पुगेर चाहिँ मजाको देख्छ यहाँबाट है भ्यूहरू, दामी खालको। पानी होला जस्तो खालको भइरहेछ, बादल लागेर। मलाई चाहिँ ज्वरो आउनु सुरु भयो है, के गर्नुपर्ने हुन्छ अलिकति लिएर आउनु।
नसोध्नु।
पसाइरहेको छु यो। यहाँ हेर्नु नि साथीहरू, ज्याम्बिर बिबिरा पनि भन्छ हामी चाहिँ हो। मम्मी कत्रो कत्रो चाहिँ रहेछ यहाँ हेर्नु त। आम्मा हो, कत्रो कत्रो लु हेर्नु त। ड्यामै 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 फलेको रहेछ यहाँ चाहिँ। आम्मा हो, हेर्नु त अन्त मम्मी
ए खुट्टै
कत्रो कत्रो।
मेरो खुट्टा।
यहाँको चाहिँ यस्तो चाहिँ जग्गाहरू यता मजाको छ जग्गा है। यहाँबाट पो हाम्रो गाउँहरू त मजाको देख्दो रहेछ लु, दामी देख्छ यो सबै देख्ने हाम्रै गाउँहरू हो। मम्मी कहाँ गएको? हँ लु पछाउँदै आयो।
यतानिर।
यहाँ चाहिँ रन्जुले अलिकति माटो लाने अरे, माटो खुट्याउँदैछ। को हो यहाँनिर माटो चोर्ने? हँ यस्तो बदमास गर्नु पाउँदैन है।
हामीहरू अब बर्खामा ल्याउ लागेपछि रातो माटो लिपेर चिटिक्क पार्नु यता माथि हो बहिनी।
हो र?
लु अब चाहिँ वाइवाईको झोल बनाइदिनु आँटेको म चाहिँ है। ज्वरो आइरहेको छ, वाइवाईको झोल खाने अरे। वाइवाई चाहिँ पानी उम्ल्यो, अब चाहिँ लगाइदिन्छु है। रेडी भयो अब चाहिँ है। अब चाहिँ वाइवाई दिनु पऱ्यो ज्वरो आउनेलाई।
हाम्रो बिमारी, लु बिमारीलाई औ ए वाइवाईको सुप बनाएर ल्याइदिएको छु। ऊ ज्वरोले सिरियस।
म त ज्वरोले साह्रो पऱ्यो। वाइवाईको सुप खानु मन लागेर।
पिरो हालिनँ मैले। बिमारीको सारमा त हामीले पनि है भाइ। भिडियो गर्ने हामीले।
अब चाहिँ बेलुकाखेरि चाहिँ मौसम पनि यस्तो भइरहेको छ है, पानी पनि हल्का हल्का आयो भनौँ न अघि चाहिँ हो, अनि अहिले चाहिँ यस्तो भइरहेछ है। र आज चाहिँ मलाई एकदमै ज्वरो अनि सर्दी लाग्नु सुरु भइसकेको छ है। ज्वरोले चाहिँ आज म त्यति काम पनि गर्नु सकिनँ, अलिक बिमारी नै भइरहेको छु है। र आजको भिडियो पनि अब यतिमै समाप्त गर्न जाँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला है गाउँले जिन्दगीलाई।